यस्तो पनि हुन्छ है गाइस फेरि हाम्रो। तर केही जान्न मेटेरियलहरू oil, garlic, green chilli, capsicum, onion, ससहरूमा त त्यही हो। अब ससहरूमा हाम्रो जाने भनेको टमेटो केचप जान्छ यहाँ, ओइस्टर सस जान्छ, हल्का हट गार्लिक सस जान्छ। बट अनि हामी चाहिँ त्यति नै युज गर्छ है। Hello everyone, welcome back my new episode 8 है। गइरहेको छ है, हेर्न सक्नुहुन्छ। यो चाहिँ हाम्रो चिकन भयो। यसमा चाहिँ मैले मेरिनेसन गरिसकेँ।
बल्ल 12 बजे आएको म।
अझै ब्ल्याक पेपरको चाहिँ हल्का कम भएछ।
बेलुका तिमी एक्लै कोचिङ गरेर आउने,
यसमा चाहिँ हामी हल्का मैदा हाल्छौँ है।
बल्ल 12 बजे कहिले आऊ तिमी टाइममा?
यसलाई चाहिँ मैदा हालेर अनि यसो यसलाई फ्राई गरेर चिकन चिल्ली बनाउनु पर्ने हुन्छ। हजुरहरूलाई पनि थाहा होला चिकन चिल्ली कसरी बन्छ होइन।
घरमै
नथाहा भएको भए यसो भिडियो हेर्नु, म तपाईँलाई यो भ्लगमा चाहिँ देखाइदिन्छु है। फाइनली मैले चाहिँ यो गार्लिक, ग्रिन चिल्ली अनि हाम्रो हल्का ओनियन, क्याप्सिकम एड हुन्छ। अनि हाम्रो टमेटो केचप है, हल्का टमेटो केचप एकछिन, अनि त्यसपछि व्हाइट पेपर, ब्ल्याक पेपर। हाम्रो त्यहाँ चिकन फ्राई भइसक्यो, देख्न सक्नुहुन्छ। चिकन चाहिँ यत्तिकै फ्राई हुनु पऱ्यो है, हल्का गोल्डन गोल्डन कलर आउनु पऱ्यो। एड गरौँ हामी ओइस्टर सस। यो चाहिँ ओइस्टर सस है, पान्डा कम्पनीको हो।
कस्तो कस्तो आफ्नै तरफको राम्रो चिकन
हल्का टाढा लाने, हल्का टाढा पनि यस्तो पनि हुन्छ है गाइस फेरि हाम्रो। हल्का ड्रिल यहाँ चाहिँ अब यो चाहिँ हामी प्लेटिङ गर्न जान्छौँ है।
माथि
देखाइदिनुहोस् सर।
भनेको
हजुरहरूलाई कस्तो लाग्यो चिकन चिल्ली मैले बनाएको, कृपया कमेन्ट गर्नु होला है। तपाईँहरूले कसरी बनाउनुहुन्छ र मैले कसरी बनाएको। मेरोमा त केही जान्न मेटेरियलहरू oil, garlic, green chilli, capsicum, onion, ससहरूमा त त्यही हो। अब ससहरूमा हाम्रो जाने भनेको टमेटो केचप जान्छ यहाँ, ओइस्टर सस जान्छ, हल्का हट गार्लिक सस जान्छ। बट अनि हामी चाहिँ त्यति नै युज गर्छ है। तपाईँहरूले कसरी बनाउनुहुन्छ, तर हाम्रो चाहिँ हर चिज ब्यालेन्समा हुन्छ। स्पाइसी, टमेटो केचप, स्विट, हर चिज ब्यालेन्समा भएर चाहिँ हामी चिकन चिल्ली फ्लेभरमा निकाल्छौँ है। तर नेपालमा अलिक पुऱ्याइदिनु चाहिँ हल्का। हजुर सर, हाम्रो दुर्गा सर है, थाहा छैन सर यार मलाई यार। त्यो हाम्रो कमल भाइ त यसरी भाडा छोडेर गयो, यत्रो भाडा थुप्रिसक्यो। कहाँ हो कमल भाइ? यहाँ भिडियो हेरेर तिमीलाई डज हान्नुपर्ने हो क्या, आउनु पऱ्यो है कमल भाइ, यसरी टाइममा यस्तो गर्नु भएन। अगाडि भएको भए यसो डज हान्नुहुन्थ्यो भाइलाई, अब छैन। ठिकै छ। आज चाहिँ खासै केही कन्टेन्टहरू छैन, अब मोमोतिर लाग्नुपर्ने हुन्छ है गाइस। अब त्यही हो, अरू के छ होइन, मोमोतिर लाग्ने हुन्छ। अब म नि त्यति आज कन्टेन्टहरू त्यति आइडिया त छैन, बनाउँदैछु, ट्राई गर्दैछु है एभ्रिवान। अनि हेलो, के छ सर, के ल्याइदिनु दही र दही?
लस्सीको लागि, प्लेन लस्सीको लागि मिल्क एन्ड कर्ड।
हाम्रो राजेन्द्र सर यहाँ हुनुहुन्छ। के छ राजेन्द्र सर, मोबाइल चलाउँदै हो। अनि हाम्रो 7 जना गेस्ट हुनुहुँदो रहेछ है आज। हाम्रो त्यही हिजोको स्पेसल रहेछ, बारको चाहिँ मलाई पनि त्यति नलेज छैन। हार्नेस जिप लाइन है हाम्रो चाहिँ। यो चाहिँ हाम्रो किचन है, तपाईँहरूले देखिरहेको किचन हो यो चाहिँ। कस्तो क्लिनिङमा यसो कमेन्ट हानिदिनु होला कति क्लिनिङ छ भनेर। अब चाहिँ हामी टक्क मोमोतिर लाग्छौँ। के छ दुर्गा सर, मोमोतिर लाग्ने होइन?
हजुर सर, म चाहिँ लाग्ने भाडा चाहिँ लाग्ने तिम्रो कहाँ गयो?
खै देखाउनु त सर के हो यहाँ? यहाँ चाहिँ हाम्रो मोमो स्टिम छ है। टक्क अब हामी चाहिँ मोमो बनाउनु पर्ने हुन्छ। यसो हामीलाई काम सिक्ने मान्छे चाहियो कि? सर, काम सिक्ने मान्छे चाहियो क्या हामीलाई चाहिँ। यस्तो काम सिक्ने मान्छे टक्क खोजेर चाहिँ ल्याउनु पऱ्यो कि? के छ विचार?
ल्याउनु पऱ्यो भने सर, अब कोही पनि भेटिँदैछ के गर्नु?
मतलब जानेको मान्छे चाहिँ होइन, काम सिक्ने मान्छे हामी सिकाउने टाइपको कि त्यस्तो छ भने कमेन्ट गर्नु होला है। मेहनतिलो टाइपको चाहियो क्या मान्छेहरू चाहिँ होइन, काम गर्दाखेरि चाहिँ त्यस्तो टाइपको मान्छे चाहिँ छ भने कन्ट्याक्ट गर्नु होला। हाम्रो दुर्गा सरले चाहिँ यहाँ झोल मोमो बनाइसक्नु भयो। यसो कलर हेर्नु, कलरलाई फोकस गर्नुहोस् है गाइस। 2% होइन सर यो?
2%।
सर र गार्निस धनियाँको खाम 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 लाग्छ त दुर्गा सर यार। होइन राजेन्द्र सर? ठिक छ ठिक छ। यहाँ हेर्न सक्नुहुन्छ गाइस, यहाँ चाहिँ टक्क के के बनाउँदै हो दुर्गा सर? यो
मोमो चटनी छ।
मोमोको चटनी हो। तपाईँहरूले कसरी बनाउनुहुन्छ? हाम्रो चाहिँ यस्तो पाराले बन्छ है यहाँको मोमोको चटनी चाहिँ पकाएर। हाम्रो चाहिँ के जान्छ भने यसमा चाहिँ तपाईँहरूको सेसमी सिड भयो, अनि हल्दी जाने भयो, हल्का टिमुर जाने भयो, अनि त्यसपछि चाहिँ त्यही हो, अनि ड्राई चिल्ली सुकेको खोर्सानी चाहिँ हाम्रो जान्छ, अनि टमाटो, अदरक लसुन, त्यही नर्मली छ है अचार चाहिँ, तर टेस्टी चाहिँ बबाल टेस्टी हुन्छ है।
तिलको एड
फेरि यहाँको हाम्रो अरूको भन्दा हल्का भिन्दै हुन्छ, त्यही हो होइन।
रेडी भयो। अब यसरी सेलाउने, त्यसपछि ब्लेन्डर हाल्ने धनियाँ हालेर।
ठिक छ गाइस, अब हामी मोमोतिर लाग्छौँ है। हामीसँग मोमोको डिजाइनहरू चाहिँ अरू अरू पनि हुन्छ, तर हाम्रो चाहिँ यहाँ यही चल्छ है, त्यही भएर यही हामीले चाहिँ यही बनाउनु पर्ने हुन्छ। पछाडिको यो पछाडिको भागले चाहिँ यो हाम्रो यो भागले चाहिँ घुमाउने, यो भाग चाहिँ सी टाइपलाई घुमाउँदै घुमाउँदै लिएर जानुपर्छ है। भ्लगमा हजुरहरूले तपाईँले मोमो बनाउनु सिकाइन्थेँ, के गर्ने अब त्यति टाइम पनि छैन, एक्लै पनि यस्तो हान्न सकिनँ है। फाइनली गाइस म तपाईँहरूलाई एउटा चिज देखाउँछु है। आज हाम्रो हिजो आएको आउनु चाहिँ, तर यसो देखाइदिउँ न। हाम्रो स्पेसली के आएको छ भन्दाखेरि यो है, हेर्न सक्नुहुन्छ अहिले चाहिँ खाली छ। हाम्रो चाहिँ यसमा मोमो जान्छ है, स्पेसली चाइनिज कराई जस्तो छ। यसमा चाहिँ मैले हानेको छैन है। अब यसलाई चाहिँ यसमा चाहिँ टक्क हान्न पर्ने हुन्छ नुडल्स है, हेर्दै जानु होला। फाइनली गाइज हाम्रो नुडल्स बनिसक्यो है। यो चाहिँ भेज नुडल हो। कराई चाहिँ वान लाग्यो है मलाई, नयाँ कराई है, हाम्रो अनिस दाइले ल्याउनु भएको, खाना बनाउँदै हो। ठिक छ, यो चाहिँ हामीले अब सर्भ गर्नुपर्ने हुन्छ है गेस्टलाई। एक स्यान्डविच हेर्नु है हाम्रो। ल हाम्रो स्यान्डविच पनि पिकअप हानौँ है। हाम्रो थाली यहाँ गइसकेछ, अघि भ्लग हानौँ भनेको हल्का मिस भयो। कतिवटा थाली गयो सर हाम्रो? 14वटामा कति बच्यो? 8वटा बच्यो है। हाम्रो यहीँ लाग्नुभएको बार छोडिदिनु भयो क्या।
बस्दैन कि किन बस्दैन भनेको कि
यो चाहिँ हाम्रो फिस कडी है। वा हेर्नु न कलर हेर्नु यसको मस्त। किन के बसेन विवेक सर?
तरल पदार्थै हाल्नुपर्ने हो।
के हो बिग्रियो क्या? हुन्छ कहिले काहीँ यस्तो। हाम्रो चाहिँ यहाँ थाली हाल्नु लागेको बिग्रिया बिग्रियो गऱ्यो अनिस दाईको पालो है अब। ल ठिक छ, यो चाहिँ हल्का फुल्का छ, ठिक छ।
मेरो हालिदिनु त सर, टिकटकमा हाल्नु।
ल ल फाइनली अब यो चाहिँ म यो चाहिँ ट्याक्क हाम्रो दुर्गा सरले बनाएको बर्गरमा चाहिँ म चाहिँ यहाँ सेसमी सिड हाल्दैछु है, हेर्न सक्नुहुन्छ। हाम्रो चाहिँ फेरि सब ह्यान्डमेड है। बर्गरको बन पनि अब ओभनमा जान लाग्यो है। अब यति भएपछि चाहिँ टक्क ओभन बेक गरेर खाने लायकको हुन्छ है। नाइस। कति टाइम लाग्यो दुर्गा सर यो बर्गर बन बनाउनको लागि?
35 मिनट लाग्यो
35 मिनट होइन टोटल सब गरेर चाहिँ।
सबै गरेर।
यो चाहिँ हाम्रो किमा नुडल है गाइस।
यसमा चाहिँ चिकन चिल्ली आउँछ है गाइस, चिकन चिल्ली अहिले नै ट्याक्क पुरा।
कमल भाइ के बनाउँदैछौ तिमी? तरकारी बनाउँदै हो?
गोपीको तरकारी।
आलु र कोपीको तरकारी। वाह खतरनाक बनाउँदैछन् है आलु र कोपीको तरकारी चाहिँ। यो चाहिँ हाम्रो के अरे के को अचार रे यो?
केराको उयो के अरे फुलको।
केराको फुलको अचार, खोयाको अचार हो। आलु पनि छ क्या,
अँ, आलु पनि मिक्स गरेको दामी हुन्छ।
खाइदिउँ है थोरै। केराको खोयाको अचार, तर खोया त कहाँ त? ए यता रहेछ है।
केरा खया होइन कि यो बुङ्गो बुङ्गो भन्छ क्या अरे, अब के हो?
केराको त्यो खतरा रहेछ।
फस्दैन।